तार्नुपर्ने हुन्छ। ल है साथी हो, आज चाहिँ मैले होइन लगभग अब अहिले अब हिउँदोको टाइम छोटो हुन्छ, अब रात पर्यो होइन। ल हामीले चाहिँ अब घरमा ल्याएर ठेला थन्क्याइयो है। तपाईँको हेर्न सक्नुहुनेछ आजदेखि चटपटे उद्घाटन, मेरो अब ठेलाको चटपटे उद्घाटन हुँदैछ होइन। ल है साथी हो, आजबाट तपाईँको जाडो बढेको छ होइन। जाडो बढेको त एक हप्ता भइसक्यो। आलुचप बनाउने भन्दा भन्दा बल्ल बल्ल यहाँ चुला सानो दुईवटा ढुङ्गा राखेर चुला बनाएर आजबाट आलुचप पनि हाम्रोमा पाउँछ है। ल आजबाट हामी चाहिँ चटपटे व्यापार सुरु गर्नुको लागि यो तपाईँको पानीपुरीको ब्रेड चाहिँ तपाईँको तारेको, यो चाहिँ हिजै खोलेकोले गर्दाखेरि हावा छिरेर सबै बिग्रियो होइन। यहाँ देख्न सक्नुहुनेछ आधीस्वर बिग्रेको छ, यहाँ पनि देख्न सक्नुहुनेछ पुरै बिग्रियो होइन। मेरो चाहिँ अब पहिलो अनुभव होइन, अब आजदेखि चटपटे पसल चाहिँ उद्घाटन हुँदैछ, सबै बिग्रियो, मेरो पहिलो अनुभव होइन। अब जे कुरा पनि गरेपछि मात्रै थाहा हुन्छ भन्ने कुरो चाहिँ अब यसरी अब गर्दै जाँदाखेरि होइन थाहा भएन मलाई, हिजै खोली पठाएँ मैले, त्यही भएर हावा छिरेर सबै तपाईँको बिग्रियो, आधीस्वर बिग्रियो। अनि मैले यो तार्न थालेको चाहिँ एक घन्टा भएको थियो होइन, ठ्याक्क मैले तारिसकेँ। यसरी तार्दै दुईवटा मात्रै फुल्यो, तिनवटा बिग्रियो। यो तरिकाले त घाटा लाग्यो सुरुमै होइन, सुरुमै टेन्सन गरायो। अनि यहाँ चाहिँ नखोलेको चाहिँ गरेको यो चाहिँ राम्रै भयो, यो हिजै खोलेको चाहिँ यसरी बिग्रिँदो रहेछ। यो चाहिँ मैले यो प्लास्टिक चाहिँ हिजै खोलेको थिएँ, त्यही भएर हावा छिरेर पुरै बिग्रियो होइन। तपाईँहरू पनि भर्खर नयाँ अब गर्दै हुनुहुन्छ भने पहिल्यै खोलिराख्यो भने चाहिँ यसरी हावा छिर्दो रहेछ साथी हो होइन। त्यही भएर जति बेला यो तेलमा तार्ने त्यति बेला मात्रै खोल्नु होला। अनि तपाईँहरूले अब यो तार्ने तरिका मलाई त्यति राम्रो आएको छैन तेलमा होइन, तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। मैले चाहिँ एक घन्टा भयो ठ्याक्कै तारेको, ए दुईवटा तारिसकेँ यो है। अनि हेर्न सक्नुहुनेछ सबै बिग्रियो, आधी मात्रै भयो, आधी बिग्रियो। कोही यसरी बाहिर बाहिर यसरी छरिरहेको छ, यसरी बाहिरै होइन। अब त्यस्तै भयो साथीहरू, तपाईँहरूलाई यो तार्नु राम्रो तरिकाले आउँछ भने कमेन्ट बक्समा मलाई सिकाउनु होला है त। ल तपाईँको हेर्न सक्नुहुनेछ आजदेखि चटपटे उद्घाटन, मेरो अब ठेलाको चटपटे उद्घाटन हुँदैछ होइन। हेर्न सक्नुहुनेछ मैले सबै खरिद गरेर ल्याइसकेको छु, बाल्टिनदेखि लिएर यो तपाईँको बट्टा बट्टी होइन, चटपटे घोल्ने तपाईँको यो यहाँ धेरै खालको चिजहरू मिसाएको छ, तपाईँको दालमुट, चौचौ, बदाम होइन, मामा भुजियादेखि लिएर सबै मिसाएको छ। अनि यो तपाईँको भकिम्लोको पहाडको अमिलो, अनि त्यस पछाडि यहाँ फेरि विभिन्न खालको मसला तपाईँको अब जिरा होइन, अनि धनियाँ, अनि त्यस पछाडि मरिच, कालो मरिच, ल्वाङ, सुकमेल लगायत धेरै निकै सामानहरू चाहिँ यहाँ अब हल्का भुटेर यसलाई पिसेर ग्राइन्ड गरेर पाउडर बनाइएको छ। यो चाहिँ कालो नुन, बिरा नुन पनि भन्छ, यसलाई पनि डल्लै किनेर ल्याएर पिसेको हो है। त्यस पछाडि तपाईँको यो यहीँनिर तपाईँको हाम्रै घरमा उत्पादन भएको खोर्सानी चाहिँ सुकाएर यो धुलो बनाएको, अहिले अब 2-4 दिनलाई चाहिँ पुग्छ होला घरैकोले, अलि पछाडि चाहिँ किन्नुपर्छ होइन। अनि त्यस पछाडि अब यो पानीपुरीको यो ब्रेड देखिहाल्नुभयो। अनि यहाँ तपाईँको खोर्सानी र प्याज काटेर रेडी गरेको छ हो। अनि तल तपाईँको यो पनि बिहान हामीले आलु निम्की यहीँ बनाएको है, यहीँ तल तारेको, अनि आलु उसिनेको। अनि त्यस पछाडि यहाँ काँक्रा, टमाटर, खोर्सानी, हरियो खोर्सानी यहीँ उत्पादन गरेको, अहिलेसम्म चाहिँ पुग्छ अब 2-4 दिनलाई, त्यस पछाडि चाहिँ किन्नुपर्छ। अनि यो आज उद्घाटनमा चक्लेट बाँड्ने है सबैजनालाई, को को आउनुहुन्छ। अनि यहाँ अब देखिहाल्नुभयो यहाँनिर तपाईँको चना छ, मटर छ, अनि यो बेसन अब यहाँ हामीले घरमै अहिले यहीँ चुलामै बनाएको है। त्यस पछाडि अब यहाँ पानीपुरीको लागि तपाईँको आलु, मटर, खोर्सानी, धनियाँ, प्याज सबै यहाँ मिसाएर चाहिँ गरेको छ, अरू मसलाहरू पनि। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो अदुवा र लसुनको पेस्ट है।
यहाँनिर तपाईँको नुन आयो नुन, अनि यस पछाडि यो चाहिँ बजारे धुलो खोर्सानी, अगाडि चाहिँ हामीले पिसेको आफ्नै धुलो खोर्सानी हो, यो चाहिँ बजारे धुलो खोर्सानी है। यसरी हाम्रो रेडी हुँदैछ अहिले। अब केही छिनमै अब हाम्रो उद्घाटन बिहानै गर्ने भनेको भएन। अब यहाँ धनियाँहरू छ हो, त्यस्तै छ साथीहरू। यहाँ चाहिँ हाम्रो अरू एक्स्ट्रा चिजहरू पनि यहाँ छ हो। अब यहाँनिर तपाईँको यो तेलहरू भयो, यहाँ अब यो बिरा नुन, यो डल्लो होइन, यो चाहिँ प्याकेटकै हो, अघि मैले देखाएको चाहिँ डल्लो हो। त्यही हो साथीहरू, रेडी। ल यो चाहिँ हामीले तपाईँको यो पानीपुरीको पानी बनाउँदैछौँ होइन। यहाँ चाहिँ विभिन्न चिजहरू छिरिसकेको छ, हरियो खोर्सानी, धनियाँ, तपाईँको यो चाट मसला होइन, जलजिरा, अनि बिरे नुन, कालो नुनदेखि लिएर तपाईँको अब लसुन अदुवा होइन, ल्वाङ, अनि तपाईँको विभिन्न चिजहरू यहाँ छिरिसकेको छ है त। अहिले पुरै बनाएपछि हेर्छु म, घोल्नै बाँकी छ यहाँनिर। अमिलो सबै यो चुक अमिलोहरू सबै छिरिसकेको छ, यो भकिम्लोको अमिलोहरू।
विक्रम भाइको चटपटे पसल अरे आज ओपनिङ हामी आएको छौँ।
ल ल आज विक्रम भाइको चाहिँ यहाँ ओपनिङ हुँदैछ। ओपनिङमा आइरह्यो।
यहाँ हो, यहाँ ल
मात्रै छ त, आइपनि मात्रै छ त।
अनि यो त अनि विदेशबाट ल्याएको चक्लेट छ त अनि। ऊ पर दिन्छु
विदेश होइन, अघि नै किनेको हो, किन्न चाहिँ त्यो
ल उद्घाटनको मिठा खाइयो है हामीले चाहिँ।
यहाँ
पछाडि पछाडि कुन
यता साउनी
के हुन्छ?
आज दोकानको ओपनिङ हुन्छ है।
यता अनुहार देखाउनु। त्यो त यता माथि छ। कहाँ बस्नु?
कोही नबस्ने सबै बस्छु।
टुलमा बस्नु नि त तानेर।
धराएको रहेछ नि त टोइला।
अहिले तल पुर्याउनु पर्छ।
ल धराएको रहेछ नि त।
त्यो त अस्ति नै फुटेको।
चटपटे पानिपुरी खानु परेमा चाहिँ यहाँ
अँ सेकेन्ड कति पर्यो है?
सिमडाँडादेखि बगैँचासम्म यात्रा रहनेछ, त्यहाँसम्ममा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
नयाँमा त महँगो न महँगो भन अनि काम पिराले लानु अनि के छ त?
यहाँ चाहिँ एकदम मिठो अर्ग्यानिक तरिकाले बनाएको चटपटे पानीपुरी। यो 100को चटपटे बनाइदिने हामीलाई, उदाहरण त गरिदिनु पऱ्यो नि।
देखिने भएको छैन तपाईँ। के भन्छ, कल्पना आन्टीले छेक्नु भएको थियो।
सबै त खाने नि।
100को चटपटे
आज पहिलो दिन ग्राहकहरू आएर बसिरहेको छ है त।
सामान छ, टक्कै सामान छ यहाँ रेडी भयो। अब धेरै दिन सङ्घर्ष गरेर चाहिँ आजको दिन आउनलाई धेरै दिनै सङ्घर्ष गरेँ है। ठेला ठेला पनि
गर्मी पो हुँदो रहेछ त यहाँ त,
गर्मी हुन्छ।
बनाउन चाहिँ सुरु भयो। अब चाहिँ
होइन उयो टिक गाडी यहाँ त गाडी।
राम्रो मिठो अर्ग्यानिक तरिकाले चटपटे र पानीपुरी बनिँदैछ।
स्पेस सानो भयो नि त यहाँ। ल है साथी हो, अब रात पर्यो है। हामीले चटपटे पसल चाहिँ अब लाँदैछौँ। यहाँ अघि पानीपुरीको पानी उठिसक्यो, सबै आधी सामान लगिसक्यो। अब यो ठेला हामी दुईजनाले ठेला लाँदैछौँ साथीहरू। चटपटे खान चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ, यो धरानबाट सिधै आउने मदन भण्डारी हाइवे होइन, यही साइडमा हुन्छ हाम्रो चटपटे चाहिँ, यही एरियामा पिङडाँडा अनि तपाईँको बगैँचा एरियामा हुन्छ है चटपटे चाहिँ। ल साथीहरू, मैले चाहिँ चटपटे पसल खोलेको होइन लगभग 2 दिन भइसक्यो, अस्तिको दिन हिजो। अनि यहाँ सामानहरू यहाँ पुरै भित्रपट्टि छ, मुनिपट्टि होइन। यहाँ अलिअलि सामानहरू एकै ठाउँ एउटै गाँठो बनाएर लगिरहेको छौँ। कुर्सी टुलहरू यहाँभित्र थुप्रै सामानहरू छ होइन। अनि तपाईँको आज अब हाम्रो बेच्ने चाहिँ ऊ माथि, अनि घर त्यहाँ, अनि यहाँबाट हामीले ठेल्नुपर्ने हुन्छ। लु यहाँ बाटो चाहिँ अलिक अप्ठ्यारो छ कि, त्यही भएर लानुपर्ने हुन्छ।
अरे भनेर त एउटा मसला झर हो। यतापट्टि राख्ने त सिसापट्टि चाहिँ, यतापट्टि यता अडिन्छ नि सिसा।
ल एकछिन है, ओट लाग्यो, ओट लाग्यो, यत्रो ढुङ्गाले नै ओट लाग्छ यो।
केमा अड्क्यो? घुम्दैछ त,
ल
सानो चक्कामा त लागिहाल्छ। रोडमा निस्केपछि अलिअलि पुग्छ नि गाडी त। यहाँ झन् बुट्टु कुद्दो
कहाँ राख्नु अरे? हिजोको ठाउँमा,
उपरतिर राख्नु यहाँ।
हिजोको ठाउँमा राख्नु
हिजो ठाउँमा त धेरै तल हो क्या,
हो,
हिजोकै ठाउँमा होस् हौ।
हिजोकै ठाउँमा हुन्छ होला हौ त। किन भन्दाखेरि यता माथि बाटो पनि चाहियो नि त।
हुन्छ यतिकोमा यता लडिला नि फेरि
बाङ्गो बाङ्गै होस्।
गन्तव्यमा आइपुग्यो।
ल हाम्रो ठेला राख्ने ठाउँ चाहिँ यही हो, ठेला राख्ने ठाउँ चाहिँ यही हो है। यहाँ शीतल तापेर बस्ने रुखको छहारी छ, घाम लाग्दाखेरि यहाँनिर टक्क यस्तो ठाउँहरू छ, आएर भिजिट गर्न सक्नुहुनेछ है त। ल ल ल ठेला चाहिँ यही हो, तपाईँ बाटोमा हिँड्दै हुन्छ भने मदन भण्डारी हाइवे है, यो चाहिँ गाडीहरू हिँडिरहन्छ है। अनि हामी चाहिँ थोरै सामान लिनको लागि धरान जाँदैछौँ। यहाँ अब चलाउँदै गर्छ घरको मान्छेले, हामी चाहिँ धरान थोरै कामकोले गर्दा जानुपर्ने भयो है त। ल है साथी हो, आज चाहिँ मैले होइन लगभग अब अहिले अब हिउँदोको टाइम छोटो हुन्छ, अब रात पर्यो होइन, तपाईँको अहिले 6 पनि बजेको छैन होला। अब आज फेरि थन्क्याइयो। यो भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ भने है माया गरिदिनु होला है त। हाम्रो अब यही हो घर चाहिँ तल तल त्यो हरियो सानो बलेको ठाउँमा होइन, तल। अनि अब हामी जाँदैछौँ, चक्का सानो छ है, अहिले यो चक्का पनि हामी फेर्नेवालामा छौँ साथीहरू है, सबैजनाले हेरिदिनु होला है त। ल हामीले चाहिँ अब घरमा ल्याएर ठेला थन्क्याइयो है साथी हो। अब यहाँ यस्तो यस्तो छ सामानहरू सबै होइन, यो यता टुलहरू, यता पूजा सुजा है। ल है साथी, भ्लग चाहिँ हेरिदिनु होला है त। व्यापार कस्तो हुन्छ के हुन्छ, अहिलेसम्म त्यति राम्रो भएको छ, ठिक ठिकै भएको छ सुरुवातमा होइन। अब गाडीहरू रोक्नुहुन्छ यो मदन भण्डारी हाइवेबाट हिँड्ने गाडीहरू, यसो गाडीभन्दा पनि बाइकहरू हल्का हल्का रोकेर खानुहुन्छ चटपटे होइन। बिस्तारै अब चिनजान गर्दै जाँदाखेरि राम्रो होला भन्ने आशा गरेको छु। अहिले अब ठिक ठिकै चलिरहेछ है त साथीहरू। ल है साथीहरू, आज तपाईँको यो चटपटे पसल खोलेको चाहिँ ठेलामा होइन, चौथो दिन पुरा भएर पाँचौँ दिनमा प्रवेश गरेको छ। आज पनि मध्याह्नको 12 बजिसकेको छ। म ठेला लिएर आइसकेको छु रोडमा होइन। आजको व्यापार कस्तो हुन्छ भर्खरै ल्याइपुर्याएको छु ठेला होइन।
तपाईँहरूलाई अपडेट दिँदै जानेछु है त। हेर्दै जानु होला भिडियो है सबैजनाले। ल है साथीहरू, पानीपुरी ब्रेड चाहिँ फुल्याउने काम भइरहेछ होइन। अब अहिले दिउँसोको लागि तयारी। आजसँग तपाईँको अगाडिको शुक्रबारबाट हामीले स्टार्ट गरेको, आज शनिबार, आज ठ्याक्कै 8 दिन हुन्छ सुरु गरेको होइन। आजको दिन 8औँ दिनको बिहान पनि हामीले यसरी फुलाइरहेछौँ पानीपुरी होइन। यो चाहिँ अब सुरु सुरुमा त्यति राम्रो आएको थिएन, अब अहिले चाहिँ यसरी हामी फुलाइरहेछौँ होइन। अब अहिले चाहिँ अलिअलि तरिका थाहा हुँदैछ साथीहरू। अब यो चाहिँ यो तरिकाले तेलमा ठुलो कराईमा टक्क तरिकाले यसरी फुल्याउने होइन। अब यस्तो प्याकेटमा ल्याउने। यो चाहिँ कोही ठाउँ 168, कोही ठाउँ 165 किलो, 1 किलो हुन्छ यहाँ होइन। कति पिस हुन्छ त्यो चाहिँ मैले गनेको छुइनँ। कोही ठाउँ 168, कोही ठाउँ 165, कोही ठाउँ 160, त्यस्तो हेरी हेरी यसको दाम छ। तपाईँहरूकोतिर कति पर्छ यो 1 किलो पानीपुरीको यो ब्रेड होइन? यता हाम्रोतिर चाहिँ 168देखि लिएर 155, 160सम्म छ। यसरी ल्याएर फुल्याउँदैछु। पछाडि पछाडि चाहिँ घरमै बनाउनु पर्छ होला होइन। अहिले चाहिँ अब यसरी अब मार्केटबाटै ल्याएर फुल्याउने काम भइरहेको छ। त्यही अब अलिक साह्रो गऱ्यो भने पनि कालो भइजान्छ। यो पानीपुरी चाहिँ तपाईँको स्टुडेन्टहरूले अलिक बढी खाँदो रहेछ होइन। अहिले चाहिँ मैले 10 रुपियाँको तिनटै दिइरहेको छु। अलिक पछाडि चाहिँ अब अलिक घटाउनु पर्ला, अलिक फाइदा नहोला जस्तो लाग्यो मलाई होइन। पानीपुरीमा चाहिँ धेरै मसलाहरू लाग्छ, त्यही भएर अलि अब अलिक पछाडि चाहिँ घटाउनु पर्ला है। छोड्दा यो तरिकाले फुल्याउने चाहिँ यसरी टक्क फुल्याउने यसरी होइन। यहाँ देखिरहनु भएको छ ब्रेडलाई, यहाँनिर ब्रेड चाहिँ यसरी फुल्याउने, टक्क अलिकति ब्राउन भएपछि निकालिहाल्ने, फेरि कालो हुन्छ, कालो मन पराउँदैन मान्छेले। हल्का ब्राउन कलर निस्केपछि निकालिहाल्ने। अहिले 5 रुपियाँको तिनवटा दिइरहेको छु मैले। यो भरिसक्यो, अब यो भराउनु बाँकी छ। दिनमा अलिअलि चलिरहेछ, नयाँ नयाँ हो पसल होइन, त्यही भएर अलिअलि चलिरहेछ साथीहरू। ल है त, बन्द गर। ल है साथीहरू, यहाँ चाहिँ हामीले चटपटे बेच्ने लोकेसन चाहिँ यही हो होइन। यहाँ चाहिँ पुरै सिसा थुपारेको रहेछ अगाडि। यो सिसा चाहिँ हामीले अब बोरामा टिप्नुपर्ने हुन्छ। यहाँनिर केटाकेटीलाई घोच्छ यो सिसाले होइन, त्यही भएर यस्तोहरू सबै हामीले बटुल्नु पर्ने हुन्छ यहाँनिर। त्यही भएर साथीहरू होइन यस्तै छ। अब यहाँ व्यापार गरेपछि पछि यहाँ पहिला यहाँ पर फोहोरहरू पुरै थुपारेको रहेछ यहाँनिर। यो चाहिँ अब टिप्नुपर्ने हुन्छ होइन। सिसा तपाईँले हेर्न सक्नुहुनेछ यहाँ तल, यहाँ हेर्न सक्नुहुनेछ सिसा सिसा छ होइन। सिसा चाहिँ हामीले यहाँ टिप्ने, सिसा पनि टिपिनु पनि स्थिति आएको छ। त्यही भएर बोतलहरू यहाँ हालेको छ। यो चाहिँ हामीले पुरै सफा गर्नुपर्ने हुन्छ है। ल साथी हो, मैले चाहिँ ठेला ल्याइसकेको छु होइन। अब खोर्सानी काट्ने काम भइरहेछ। अहिले तपाईँको 12 बजिसकेको छ। यो हरियो खोर्सानी काट्ने काम भइरहेछ यहाँनिर।
अब एकछिनमा कस्टमरहरू आउँदाखेरि आफूलाई छिटो होस् भनेर काटिराखेको है यो। कहाँबाट एम्बुलेन्स आइरहेको छ। ल है साथी हो, आजबाट तपाईँको जाडो बढेको छ होइन। जाडो बढेको त एक हप्ता भइसक्यो। आलु चप बनाउने भन्दा भन्दा बल्ल बल्ल यहाँ चुला सानो दुईवटा ढुङ्गा राखेर चुला बनाएर आजबाट आलु चप पनि हाम्रोमा पाउँछ है। आलु चप पनि बनाइसकेको छ कि अब यसलाई डिमान्ड आयो भने टक्कै यहाँ पोल्ने दिने हो। अनि यहाँ आलु पनि बिक्रीमा छ, अघि यहाँ पोलेर नि बेचिसक्यो, यहाँ पोलिरहेको छ यी है। तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ रोड यता हो, यहाँ हाम्रो ठेला छ, टक्क बस्ने खाने ठाउँ यहाँ यस्तो छ है लोकेसन चाहिँ तपाईँको।